ल सम्पूर्ण नमस्कार देश तथा विदेशमा रहनुभएका महानुभावहरूमा। साथै यो चाहिँ हाम्रो अहिले दार्चुलामा बन्न गएको झोलङ्गे पुल निर्माणलाई चाहिँ हाम्रो आर्थिक सहयोगी दाताहरूले देश तथा विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ र निरन्तर गरिराख्नु भएको छ। यसै क्रममा आज यहाँनिर धेरै मात्रामा आइसक्नु भएको छ। यही सन्दर्भबाट आज चाहिँ मोरङ जिल्लाबाट हाम्रो सरहरूले चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ। रतुवा माई 6 मोरङबाट सुकमाया इङनाम 25,000 ए 2500, विद्याकला इङनाम 5500, कविचन्द्र इङनाम ए बबीचन्द्र इङनाम 5000, शरदचन्द्र इङनाम 1500, शान्तिदेवी आङदाम्बे 2000, विकास च्याम्जोङ 500, रमला तुम्रोक 650, पूर्णिमा तुम्रोक 505, मणि ए लक्खी मुर्मु होइन 500, सञ्जय कन्दवा 2500, देवमान चेम्जोङ
बबीचन्द्र। लक्की। 55।
5500, विष्णु प्रसाद चेम्जोङ 500 गरेर उहाँले चाहिँ हाम्रो मोरङ जिल्लाबाट रतुवामाई 6बाट चाहिँ उहाँले प्रतिनिधित्व गरेर जम्मा टोटल चाहिँ 7,100 ए 27,155 लिएर आउनु भएको छ।
27।
उहाँलाई धेरै धेरै धन्यवाद है त। ल यो बिल तपाईँलाई बिल दिनुहोस्, पैसा चाहिँ दिनुहोस्। हुन्छ ल, कस्तो धन्यवाद है त। ल ल एकछिन अहिले ताली ल ठिकै छ। ल यसै गरी अर्को हाम्रो श्रमदाता हुनुहुन्छ, अगुवाई श्रमदाता, अब निरन्तरता श्रमदान गरिराख्ने हाम्रो धरान 16 निवासी बिर्ख राई बिर्ख याखाबाट चाहिँ मार्फत चाहिँ हाम्रो स्वर्गीय अलि यता आउनुहोस्, होइन ठिक छ ठिक छ, हाम्रो स्वर्गीय हरिभक्त राईको सम्झनामा लीला राईबाट चाहिँ नगद रु 55,125 होइन त?
2500, 55,025।
ए 55, ए ल ए ठिक छ, चाहिँ 55,025 चाहिँ प्राप्त भएको छ है त। उहाँलाई हाम्रो तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल ल thank you. ल ताली है, ल ताली ल। त्यस्तै गरेर अब अर्को हाम्रो आर्थिक सहयोगी दाता मनको धनी धरान 3 निवासी हाम्रो सदन लिम्बू को तर्फबाट रु 15,000 प्राप्त भएको छ है त। ल उहाँलाई पनि रसिद दिएर हुन्छ ताली, ल धन्यवाद। ल हे उता पनि हेर्नुहोस् है। अब त्यसै गरेर अब अन्तिममा हाम्रो पोर्चुगल होइन भयो नि, पोर्चुगल हाल पोर्चुगल निवासी अब कार्य गरिराख्नुहुने हाम्रो त्यहाँबाट पनि आर्थिक सङ्कलन गरिराख्नु भएको छ, दिई पठाइराख्नु भएको छ। उहाँ चाहिँ मार्फत बहिनीको नाम के भयो? मिसाम राई हो। मिसाम लिम्बू मार्फत चाहिँ आज फेरि आइरहेछ र पठाउनु भएको छ पोर्चुगल हाल चाहिँ पेम्बा शेर्पा ओखलढुङ्गा जम्मा रु 5,890। त्यस्तै गरेर मिजिरा लिम्बू 5 थर उहाँले पठाउनु भएको छ 5,000।
ताली उहाँलाई पनि,
त्यस्तै गरेर माया राई भोजपुर उहाँले पनि 5,000।
उहाँलाई पनि ताली,
त्यस्तै गरेर विष्णु लिम्बू ताप्लेजुङ उहाँले 10,000 गरेर उहाँले ल्याउनु भएको छ र उहाँहरूलाई सबैलाई धन्यवाद हाम्रो तर्फबाट दिन चाहन्छु।
उहाँलाई एकदमै ताली।
यो लिनु ल, उता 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 पनि हेर्नु ल।
यता पनि हेरौँ है, पैसा
ल thank you है त, ल धन्यवाद। अनि ल यसरी नै हाम्रो मनको धनी सबै आर्थिक दाताहरूलाई चाहिँ यहाँ चाहिँ बस्नु न, आर्थिक दाताहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट साथै हाम्रो दार्चुला झोलङ्गे पुल निर्माण टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है त। ल केही भन्नुहुन्छ भने यहाँ एकछिन बस्नु न, बोल।
ल तपाईँ के भन्न चाहनुहुन्छ भने?
यता आउनु, एकछिन आउनु।
हाम्रो माननीय हर्क साम्पाङज्यू एउटा राष्ट्रप्रेमी र न्यायप्रेमी, माटोप्रेमी र निष्पक्ष, स्वार्थी होइन, निस्वार्थ भावना भएको कारणले हामीलाई यस्तो खालको एउटा मनमा एउटा उत्प्रेरित जागेर हामी एउटा सानो सपोर्ट लिएर मोरङ रतमाई 6बाट हामी यहाँ आएका हौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
के भन्नु चाहनुहुन्छ दार्चुलाको बारेमा?
तपाईँको नाम?
मेरो सञ्जय कुमार खन्मगर नाम।
कता जानु दिदी?
यहाँ बोलिसक्नु भएको
ल
बोलिसकेँ भाइ।
नमस्कार, सहयोग लिएर आउनुभयो हजुर?
नमस्कार। हजुर, यो सानो सहयोग मेरो छोराले के अरे त्यो दार्चुलाको झोलुङ्गे पुलको लागि सानो सहयोग पठाएको भाइ।
ए हजुर, हजुरको छोरा कहाँ हुनुहुन्छ?
मेरो छोरा युकेमा छ, सजन लिम्बू।
ए युके, ए युकेमा हुनुहुन्छ।
हजुर हजुर
आमा ल दार्चुलाको लागि सहयोग गर्नु पर्यो भनेर तपाईँलाई पठाउनु भयो।
हजुर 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 भाइ, त्यही भनेर।
ए हुन्छ, हस्, धन्यवाद।
लु हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै चाहिँ तपाईँको दार्चुला पुलको, ल हुन्छ हजुर, दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको थियो र यसरी नै अहिले दार्चुला पुल निर्माणको लागि चाहिँ अत्यन्तै धेरै दाताहरू चाहिँ सहयोग लिएर आइरहनु भएको छ भने आज पनि विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट चाहिँ यसरी सहयोग लिएर आउनुभएको छ। पक्कै पनि यो अत्यन्तै सुखद कुरा हो र यसरी चाहिँ सरसहयोगहरू आइरहेको छ र मैले तपाईँहरूलाई देखाइरहेको छु, जानकारी गराइरहेको छु। ल हेर्नुहोस्, यसरी गजबको छ पुल निर्माण अब छिट्टै हुँदैछ। 24 गते चाहिँ माननीयको हातबाट शिलान्यास हुँदैछ दार्चुलामा भने हिजो मात्रै तपाईँको एक टोली चाहिँ इन्जिनियर डम्बर सरहरू गइसक्नु भएको छ भने भोलि पनि जाँदै हुनुहुन्छ। यसरी चाहिँ अहिले दार्चुलाको लागि चाहिँ एकदमै देश विदेशमा रहेका दाताहरूले पनि सहयोग, आर्थिक सहयोगहरू पठाइरहनु भएको छ। ल हेर्नुहोस्, गजब छ माहौल, रमाइलो छ।